उहाँहरूलाई सहज तरिकाले जानकारी सूचना प्राप्त होस् भन्ने हिसाबले एउटा हामीले क्युआर कोड पनि हामीले यहाँ बनाएका छौँ, सानो क्युआर कोड बनाएका छौँ। अनि यो क्युआर स्क्यान गरेपछि चाहिँ यसमा चाहिँ जस्तै कुन कुन स्थानमा प्रहरी कार्यालय छ, त्यो प्रहरी कार्यालयको सम्पर्क नम्बर कति हो, कुन कुन ठाउँमा बस्ने होटलहरू चाहिँ उपलब्ध छन् लगायतका सेवा सुविधाहरू र सवारी साधनको चाहिँ नम्बरसहित हामीले चाहिँ यहाँ राखेका छौँ। यो यसमा देखाउँछु म।
नर्थ
यसरी हामीले यो नर्थ एबिसी चाहिँ यहाँ देख्न सकिन्छ। उतापट्टि डिस्प्लेमा डिस्प्ले भइरहेको छ। त्यो खालको चाहिँ यसरी यो म्यापसहितको कुन कुन ठाउँमा कुन कुन हाइटमा अथवा कुन ठाउँ छ र प्रहरी कार्यालय कहाँ छ, त्यसको नम्बर कति हो भनेर, र त्यहाँ त्यो ठाउँमा पुग्न कति टाइम लाग्छ, कति समय लाग्छ, अनि त्यहाँ जानलाई के के सुविधाहरू प्राप्त छ, बस छ कि ट्रेकिङ गर्नु कि वाकिङ गर्नुपर्ने हो कि भन्ने हिसाबले सबै कुराहरू राखेर हामीले यसरी
पहिरो जाने
पहिरो जाने समय ठाउँहरू कहाँ कहाँ छन्, है, यो सवारी धनी पनि त्यहाँ उपलब्ध हो भने प्रायः अब हामीले उपलब्ध भएसम्म हालेका छौँ। अब योभन्दा थप बढी पनि त्यहाँ उपलब्ध हुनसक्छ, तर मिनिमम यति छन्। जस्तै आपतकालीन अवस्थामा सम्पर्क गर्ने सकिने नम्बरहरू भनेर जिल्ला प्रहरी कार्यालय, त्यहाँको स्थानीय प्रहरी चौकीहरू, जिल्ला प्रशासन कार्यालय लगायतका सबैको सम्पर्क नम्बरसहित हामीले यसरी चाहिँ हालेको अवस्था छ। अनि त्यसै गरी हामी त्यहाँ जिआर सहितको त्यो एउटा लोकेसन पनि नेटको काम गरेन।
नेटले लोड गर्यो, लोड हुँदैन।
जिआर सहितको यो चाहिँ विशेष गरेर पर्यटकहरूलाई लक्षित गरेर उहाँहरूलाई पनि अब सुरक्षा पनि प्लस जानकारीमूलक पनि होस् भनेर यसरी यो चाहिँ हामीले सुरु गरेका छौँ। र यो विशेष गरी बस पार्क लगायतका विभिन्न ठाउँहरूमा हामी टाँसिदिन्छौँ क्युआर, त्यो भएपछि उहाँहरूले सजिलो पनि हुन्छ। यति नै होला होइन।
मानिसहरूले हामीलाई नर्थ एबिसी जाने ट्रेकिङको बाटो कस्तो छ, कहाँ छ, पहिरो जाने ठाउँहरू कस्तो छ, अथवा होटलहरू कहाँ पाइन्छ, ट्रेकिङ गाइड पाइन्छ कि पाइँदैन, सवारी साधन कहाँबाट लिन पाइन्छ भनेर हामीलाई फोन गरिराख्नुहुन्थ्यो। हजुरहरूलाई पनि त्यसरी फोन आउँथ्यो होला। त्यही कुरालाई चाहिँ हामीले एउटा क्युआर डेभलप गऱ्यौँ भने उहाँहरूलाई सम्पूर्ण जानकारी पनि होस्, यातायातको बारेमा जानकारी होस्, होटलको बारेमा जानकारी होस्, मिड रेन्ज हाई रेन्ज कुन खालको होटल उहाँहरूलाई चाहिने हो त्यो पनि जानकारी होस्, पहिरो जाने सम्भावित क्षेत्रहरूको पनि जानकारी होस् र त्यो वेमा पर्ने प्रहरी कार्यालयहरूको र आपतकालीन अवस्थामा सम्पर्क गर्नुपर्ने नम्बरहरूको पनि जानकारी होस् भन्ने हिसाबले यो डेभलप गरेको। यो चाहिँ एकदम सजिलो छ। क्युआर कोड जस्तै हामीले कसैलाई फोन गरेर कसैले जानकारी माग्छ भने यो पठाइदिन पनि सकियो र बस पार्क लगायत विभिन्न ठाउँहरूमा हामी यसलाई टाँसिदिन्छौँ। त्यसको माध्यमबाट उहाँहरूले त्यसबाट हेरेर डिटेल क्युआर कोड स्क्यान गरेर डिटेलका आधारमा चाहिँ जान सक्नुहुन्छ। एकदमै सरल छ, बुझ्न सकिने गरी र कहाँसम्म सवारी साधन लाग्छ, कहाँ हिँड्नुपर्छ भन्ने कुराहरू यावत कुराहरू चाहिँ त्यसमा डिटेल राखेका छौँ।
अनि यसमा अर्को कुरो थप पनि गरिदिन्छु म। जस्तै यहाँ हामी कहाँ आएका डिटेलहरू हामीले प्राप्त भएसम्म हामीले हालेका छौँ। अब यो चाहिँ अपडेट हुँदै जान्छ। जस्तै थप हुन्छ, जस्तै कसैको सवारी साधन थप हुनसक्छ, कुनै होटलहरू थप हुनसक्छ होइन, अथवा कुनै अन्य सरकारी कार्यालय त लगभग छ, यस्तो केही हामीसँग थप आयो भने यसलाई पनि फेरि थप अपडेट गर्ने अनि फेरि अर्को चाहिँ क्युआर प्रिन्ट गरेर यसरी पनि हामीले गर्ने प्लान गरेका छौँ। ठ्याक्कै सक्छ नि त, त्यो हिसाबले चाहिँ।
इन्फर्मेसन त आवश्यकता
यसमा विशेष गरी सवारीहरू भुरुङ तातोपानीबाट माथि जानेहरूलाई मात्रै इन्क्लुड गरिएको छ।
जस्तै यो 8वटा सवारी साधनको नम्बर छ नि अहिले यो होइन, यो सवारी धनी, सवारी साधन र गाडी नम्बर सहित अहिले त्यो माथि जानको लागि यिनीहरू चाहिँ उपलब्ध छन् भन्ने कुरा हो। बिचमा कहिलेकाहीँ थपिन सक्छ, चेन्ज हुनसक्छ होइन, अथवा कुनै एक्सिडेन्ट पनि हुनसक्ने हो, हट्ने पनि हो।